बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति, लत्यायो धर्म बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति। बैरीलाई डाकी हातै पाउ जोडी, बैरीलाई डाकी हातै पाउ जोडी, खै कुन लालचमा भित्रायो विकृति। सन्ततिलाई धिक्कार्दैछ, सन्ततिलाई धिक्कार्दैछ आज इतिहास। सत्यानाश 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 पर्यो सत्यानाश सत्यानाश सत्यानाश, सत्यानाश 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 पर्यो सत्यानाश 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 सत्यानाश।
मुखिया बा, किन झोक्रेर बस्नु भएको? नमस्कार छ हजुरलाई।
नमस्कार नमस्कार। होइन, पल्ला घरको साइला होइन?
हजुर हजुर,
कहाँ हिँडेको त?
तैतिर जान लागेको म, हजुर झोक्रेको देखेर अनि यसो आएको नि म त।
के गर्ने रे बाउ, धेरै वर्षमा बुढी विदेशबाट आएको, त्यही पनि को कोले के के कुरा लगाइदिएछन्, जम्मै जेथा जति च्याउतेको नाममा गरिदिएछ र बुढी पनि घरमा तालचा लगाएर हिँडेछ। म विरक्त भएर एक्लै हिँडेको छु।
ल बर्बाद भएछ मुखिया बाको त। हेर्नुहोस् मुखिया बा, हजुरलाई त्यस्तो चोट परेको छ, एउटा ढोका बन्द भएर 100वटा ढोका खुल्ला छ, पिर नमार्नु। हजुर जस्तो मुखिया बालाई साथ दिने हामी छौँ, समाज छ, पिर नमार्नुहोस् मुखिया।
त्यो त हो के रे बाबु, के गर्नु, समाजमा बेइज्जतै बनाएर घरमै तालचा लाएर हिँडिन्छ, सम्पत्ति जति सबै च्याउतेको नाममा गरिदिएर, त्यही भएर यहाँ चाहिँ विरक्त भएर आएर बसेको हो। ठिकै हो, 100वटा ढोका त खुला छन्, तर त्यस्तै मनको चोट भनेको चोट हुँदो रहेछ, के गर्ने।
नरुनुहोस्, नरुनुहोस् मुखिया, नरुनुहोस्, हामी छौँ साथ दिने हजुरलाई। नरुनुहोस् मुखिया, नरुनुहोस्।
मायाको तालैले। ए मुखिया बा, ओहो, यो हाम्रो गाउँको मुखियावाला मैले दसौँली जोडेर बिन्ती टक्र्याएँ, होइन के झोक्रिएको, के पिर पर्यो हजुरलाई त्यस्तो गरी?
बसौँ बसौँ बसौँ।
यसरी झोक्रिने होइन नि, के छ भन्नुहोस् त?
के हुनु थियो र, विरक्त भएर हिँडेको छु।
धेरै वर्षमा विदेशबाट आइथी बुढी, गाउँमा को कोले उल्का लगाइदिएछन्, को कोले के के भनिदिएछन्, सम्पत्ति जति सबै त्यो च्याउतेको नाममा गरेर हिँड्छ।
हजुर जतिको मान्छे, गाउँको मुखिया जस्तो मान्छे होइन, मान्छेले गल्ती गरे यसमा छैन हजुरले झोक्रिएर हिँड्ने, पिरलो लिने, विरक्तिने, यस्ता बाटोमा आएर उ गर्ने होइन नि। संसारलाई हेरेर तपाईँले त चित्त बुझाउनु पर्छ नि। वारिपारी तल माथि सबैलाई हेर्नुहोस् त, आखिर यस्तो खा छन्, ल छन्, ढेउ छन्, त्यो कुरो अब हजुरलाई पनि त्यही पर्न। हजुर जतिको मान्छेले त अरूलाई सम्झाउने बुझाउने सट्टामा आफैले चाहिँ यसरी भौतारिएर विरक्तिएर हिँडेर केही उपलब्धि हुन्छ र? पिरलो नलिनुहोस् मुखिया बा, त्यो च्याउते खराब मान्छे खास होइन। हेर्नुहोस्, वास्तवमा मैले यसो बुझ्दाखेरि च्याउते भित्रको चाहिँ नि सफा मान्छे हो। त्यो लामा र सुर्खी हुने हेर्नुहोस्, खास चाहिँ यो गाउँका फटा भण्याउने लडाउने मान्छेलाई चाहिँ उ गर्ने लामा र सुर्खी यी डाँका जो हुन् हेर्नुहोस्। अरू सम्पूर्ण गाउँलेहरू लगायत हामी सबै चाहिँ नि अब मोजो चाहिँ नि हजुरको चाहिँ नि हजुर पक्षमा छ, गाउँ पुरा चाहिँ नि हजुरको पक्षमा छ। बरु अब एउटा कुरो सबै मिलेर जुटेर गाउँलेहरूलाई पनि उ गरेर हजुरकी चाहिँ त्यो ती बुढी चाहिँ हजुरकी कहाँ गइन् कसरी गइन् तिनलाई सबैसित उ गरेर सोधेर खोजेर चाहिँ नि घर लिएर आउने काम गरौँ। के कसो भएको रहेछ, लडाउने र भड्याउने काम च्याउतेले होइन, यो लामा र चाहिँ सुर्खीको काम हो। पिरलो नलिनुहोस्, मलाई अलिकति हतार छ अहिले, म हिँडेँ, तपाईँ यसरी झोक्रिएर बस्ने पनि होइन, खुसी हुनुहोस्। यिनलाई खोज्नु पऱ्यो, समाधानपट्टि हामी लाग्नुपर्छ। कुरो त्यसो हो।
ल ल, त्यति काम गर्नु है त।
हस्।
ल,
के फुर्ती लाग्यो यार, के पारा हो यो,
बडो खुसी छ नि जिन्दगी त होइन?
अच्छा के को खुसी?
ल काम नगरी नगरी मजाले बसी बसी अरूलाई ठगी ठगी खान पाएपछि जिन्दगी खुसी भएन त? के गर्छ कुरौनीले गर्छ। एक वर्गको कुरौनीले सारा सम्पत्ति रजाइ गर्न पाइसकेपछि केही पिर छ?
अच्छा हो त यार, मलाई बल्ल याद आयो, एक वर्षको कुरौनीको
ए निकाल निकाल, कति छ? खाली
1 2 3 4 5 6 7 8 9, यो सब एक वर्षको कुरौनीको कमाल हो।
दुईटा दुईटाले ल ल ल ल। अब धेरै खुसी नभए यसलाई राख, गोजा राख, गोजा राख, गोजा राख, गोजा राख। यो खान पऱ्यो नि है, यो राखेर मात्रै हुन्छ, पैसा सिरानी यहाँ चापेर गोजा चापेर के गर्ने र? खाए पो ज्यान लाग्छ ल। खालि करे
चल भाइ चल। अच्छा हो सुर्खे, अघिको पैसा के गर्ने त?
सुर्ती खाएर फुर्ती झार्नेसित आइडिया कति छ कति, त टेन्सन नले न। लामा अब गोजामा जान्छ, हामीलाई के पिर? यहाँ हातका मैला सुनका थैला के गर्नु धन, बुझिस्?
यिनीहरू कहाँ बसेर गुनगुनाएका छन्?
हातका मैला सुनका थैला के गर्नु धनले भोटीमा गइन्छ, एक गिलास लाइन्छ आनन्दी मनले।
यिनीहरूलाई भेटायो भने त 36% हिसाबले जेही लाठीले टेम कि टेम हटाहरू।
कसो हो?
अच्छा हो सुर्खे, त्यो सिधा च्याउतेलाई हामीले फसाएर सिधा मुखिया भएको पैसा क्या लुट्यो है?
अरे यार यस्तै हो पैसो भन्ने कुरो त। महादेवका त तीन नेत्रा खुल्थे, हामी त के हो, हामी त सडक छाप मान्छे हो, सडक छाप मान्छे।
त्यो हो मुखियावाला त्यसो गर्नु नहुने, मुखियावाला त्यसो गर्नु नहुने।
पैसा भनेपछि महादेवका तीन नेत्रा खुल्छ भने सुन्नुहोस् तैँले अहिलेदेखि फेरि त्यही कुरो दोहोऱ्याइरहेको छ।
त्यो हो त, हो त।
पानी खा पानी।
त्यो हामी यहाँ परेको कसै सुनेको छैन होला त।
कति 15 दिनमा एकचोटि मुख धुन्छस् क्या?
त्यो हो लामाको छोरो, लामाको छोरो।
जा।
पानी भने त मरेकै छ। यहाँ पानी यसरी खानुपर्छ। हामी भनेको क्या भाग्यमानी, क्या भाग्यमानी, जे खोज्यो त्यही भेटिन्छ। टन्न सिकार खाएर आएको चिसो पानी भेटिएछ। ए ए ए लामा, हो
यो आइला कसको? लामाको, लामाको।
यहाँ हामी व्रता बोलियो, कतै त सुनेको छैन कसैले।
त्यो कसैले सुन्नेवाला छैन, यस्तो जङ्गलभित्र खै सुन्नेवाला छैन।
केही फरक पर्दैन, खा।
छिटो मुख धो। छिटो आइज, बन्द गरिदियो।
के भन्नु
त्यो बन्द गर्नुपर्छ।
काम गर। नाच त खुसियाली छैन,
त्यो के को खुसियाली?
ढाडिन्छ नि ढाडिन्छ खुसियाली। यो मान्छे त उल्टा उल्टा कुरो गर्छ जस्तै र पनि। हे
के भन्छ यो? मलाई नाच्नै मन लाग्दैन।
के मन लाग्छ खालि यही? बडा मुखिया बा, बडा।
अझै तिमीहरूलाई प्रणाम। 36% को हिसाबले तिमीहरूलाई त के छोडिला र?
होइन मुखिया बा, हामीले के गल्ती गरेछौँ र?
36% को हिसाबले अझै के गल्ती गरेको छैन भन्छ तिमीहरूलाई त। होइन, यिनीहरूलाई यसरी लखेटेर त काम छैन। ए लामा, ए सुर्के, 36% को हिसाबले यहाँ आऊ त।
किन बोलाए मुखियाले फेरि? हाम्रै फाइदालाई हो कि?
अच्छा, हुनसक्छ,
हुन सक्छ।
हामी नभागौँ, जाऊँ।
जानी बुढालाई बुढेसकालको सहारा चाहियो होला के रे। जाऊँ त्यसो जाऊँ।
ल जाउँ।
ए आओ, छिटो आओ न, बस।
मुखिया बा, ल बस बस,
आज मुखिया बा, ल ल नानुहोस् है।
खचक्कै बस्न के
हान्दिनँ हान्दिनँ, नडर। हेर, तिमीहरूलाई पिट्न बोलाएको होइन, तिमीहरूलाई बोलाएको कारण मेरो हालत यस्तो भयो, बुढीले घर छोडेर गई, अनि तिमीहरू यो गाउँ फटाहा हो, गाउँको मात्र नभएर बजारका पनि फटाहा हो तिमीहरू। यो फटाहा, यस्ता फटाहा मान्छेले हरेक कुराको चर्चा लिएर हिँडेको हुन्छ। त्यसले गर्दाखेरि तिमीहरूले कहीँ पत्तो पाछौ कि चासो पाछौ कि कहीँ खोजेर ल्याउनु सक्छौ कि भनेर तिमीहरूलाई बोलाएको। खोजेर ल्यायौ, पत्ता लगायौ भने तिमीहरूलाई यो 2-4 हजारले हुन्छ र? मैले त तिमीहरूलाई त खुसी बनाइदिन्छु, खुसी। त्यही भएर तिमीहरूलाई बोलाएको। जान्छौ खोज्न?
मुखिया बा, यस्तो कुरा तपाईँले चाहिँ अलिकति एउटा कुरा चाहिँ गल्ती भन्नु है, फट्टा चाहिँ नभने भए हुन्थ्यो। अनि गएर यो तपाईँको खोज्ने काम, यताउति मिलाउने काम सुर्खे भइसकेपछि तपाईँलाई यो गाउँमा कोही मान्छे चाहिन्छ जस्तो लाग्छ? म छु नि, म त्यही हो, म अलिकति यसैको समस्या छ, त्यो भइसकेपछि त मैले तपाईँलाई दुधको दुध पानीको पानी एक घन्टाभित्रमा तपाईँको काम म तमाम गरिदिन्छु नि मुखिया भा।
पत्ता लगाउँछस् त सबै कुरा?
तपाईँ दिएर त हेर्नुहोस्।
हो।
अच्छा हो त नि, यति कुरोलाई पनि तपाईँले सोध्नु पर्छ त।
ल ल, 36% को हिसाबले तिमीहरूलाई अहिले बाटो खर्च दिन्छु। त्यो काम पत्ता लगाएर आयो भने तिमीहरूलाई त कति खुसी पार्छु, कति। मुखिया हो म यो गाउँको मुखिया। तिमीहरूको रानी बानी सबै बुझिसकेँ मैले। अब त्यो मेरो बुढी फेरि विदेशतिर गई कि अन्त्य कतै गई कि, त्यो तिमीहरूले 1 घन्टाभित्रमा पत्ता लगाएर आउन सक्छौ?
ए मुखिया बा, तपाईँ त्यसको विषयमा टेन्सन नलिनुहोस्। सुर्खे छ सुर्खे, त्यो मैले भनेको दिइहाल्नुहोस् त, हामी हेरिहाल्छौँ। बिहा भइसक्यो क्या।
ल 1 घन्टाभित्र पत्ता लगाएर आओ। अहिले तिमीहरूलाई बाटो खर्च दिन्छु, त्यसपछि जे गर्नुपर्ने म गरौँला।
ठिक छ, तपाईँ यहाँबाट एक इन्च पनि नसर्नुहोस्, हामी 1 घन्टाभित्रमा पत्ता लाएर आउँछौँ।
म यहीँ बस्छु। ल तँलाई बाटो खर्च।
ल
यता सुन, खोजेर ल्याउनु पर्दैन, पत्ता लगाएर मात्रै आइज।
ए भइहाल्छ मुखिया बा।
ल यो तँलाई पनि बाटो खर्च, बुझिस्?
भइहाल्छ नि मुखिया बा।
पत्ता लगाएर आइज।
आचे होइ, त्यो त लाएर आइहाल्छौँ नि हामी।
ल म यहीँ बस्छु, 1 घन्टाभित्र आइज।
मुखिया बा हस्, मुखिया बा हस्, हामीले 1 घन्टाभित्रमा पत्ता लाएरै आउँछौँ।
36% को हिसाबले पत्ता मात्रै लगाएर आऊ तिमीहरू दुईजना।
हस् मुखिया बा हस् हस्।
भइहाल्छ नि मुखिया बा। आचे होइ, यता हेर सुर्के, मुखिया बालाई मुर्गा बनायो, अब मुखिया नि जाँसी जाओस्।
बनाइयो बनाइयो। अब कहिले मालिक कहिले कमारो भनेको यही हो। कुरो बुझिस्? सुर्ती खाएर फुर्ती झार्नेसित आइडिया त कति से कति हो। आहा लामा, यो गर्मीमा एसीको हावाभन्दा चिसो हुँदो रहेछ पैसाको हावा त।
आज होइ मुखिया बा हुन्जेलसम्म एसी चाहिने कि हामीलाई? एसी नै यही हो के।
ल ल।
देख।
1 घन्टामा पत्ता लगाएर ल्याउँछु भनेको यहाँ 1 घन्टा 20 मिनट भइसक्यो। यी फटाहरूले 1 घन्टामा पत्ता लगाएर आउँछु भनेर पकेट खर्च पनि दिए। यहाँ त कुर्दा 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 1 घन्टा 20 मिनट भइसक्यो। कहाँ भागे यी फटाहरू? यी फटाहरूको भरविश्वास छैन। मलाई त फेरि सत्यानाशै पार्ने भयो यिनीहरूले।
सत्यानाश